हेर्नुहोस् त।
सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरु सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। अब आज हामी त्यस महान व्यक्तिको कुरा गर्न गइरहेका छौँ जसले राष्ट्रिय होइन इन्टरनेसनल लेभलसम्मको पनि दबदबा मचाउन सफल भइसकेको छ। जसरी नै कोरोनाको नयाँ नयाँ भेरिएन्ट आइरहेको छ त्यसरी नै यो मान्छे पनि आफ्नो नयाँ नयाँ भेरिएन्ट ल्याउँदै पुरा दुनियाँलाई चुतिया बनाउने कोसिसमा रहेको छ।
फलानालाई चुतिया बनायो, फलानालाई चुतिया बनायो, लाई चुतिया बनायो, ऋषि धमलालाई चुतिया बनायो,
तपाईँ नासाले तपाईँलाई बोलायो,
वाह वाह विजयजी,
कृष्ण कँडेललाई चुतिया बनायो, प्रचण्डलाई चुतिया बनायो, विदेशको एउटा मेमोरी किङ 4 पटक मेमोरी च्याम्पियन समेतलाई पनि चुतिया बनायो।
नाटकै हो।
कोई बात नहीं, हम तो चूतिए हैं।
अघिल्लो लकडाउनको बेलामा पनि उसले यस्तै भेरिएन्ट ल्याएर आफ्नो भेरिएन्टका साथमा पुरा नेपाललाई चुतिया बनाउने कोसिस गरेको थिए, तर सकेन, बाई बाई भनेर
सबलाई बाई बाई भनेर म आएको हो क्या।
गयो। अहिले फेरि आएर पनि फेरि चुतिया बनाउने कोसिस गरेको छ। बाई the way, यो मरेको कुरा पनि केही आएको थियो होइन, सरी यो दुईचोटि मरेको, एकचोटि यत्तिकै अर्कोचोटि हाँसी हाँसी, टोटल दुईचोटि त मरेको। यो मान्छेलाई के लाग्छ, के पत्याउँछन्, के विश्वास गर्छन् मान्छेले भन्ने कुराको केहीको मतलब छैन। आफ्नो चुतियापन्थी देखाउनु छ, आफैलाई मार्दै हिँड्नु छ यो स्याललाई। अब यस्ताको नाम हो विजय शाही।
Meditate 1 month 14 days. Finally, I found the technique.
What's the technique?
4 step.
4 steps.
First step, Padmasana. Yeah. Second step, reading. Third step, writing. 4 step ma formula and technique.
यो त्यही विजय शाही हो जसले मसँग एउटा फर्मुला छ जसले गर्दा म विश्वकै मेमोरी किङ हो भन्दै हिँडिरहेको छ र त्यो अहिले पनि त्यसले आफ्नो ढोङ फैलाउने कार्य जारी राखेको छ। पहिला त यत्तिकै स्क्याम फैलाउँदै हिँड्यो, तर जब आफ्नो केही लागेन, उसको भिडन्त मेमोरी च्याम्पियनसँग नै भयो, तब उसको केही नलागेर यसले आत्महत्या गरेको नाटक मात्र गरेको, किनकि यसले भनेकै थियो
म आत्महत्या गर्छु, तर मलाई कसैले फेक साबित गर्यो भने।
छिटो गरिहाल्न त आत्महत्या के नाटक मात्र गरेर बस्छस्, तँलाई साबित त गरिदियो फेक नेल्सनले।
Yes, I real or fake?
BJ is a scam artist and a fraud. Nelson Dellis, 4-time USA memory champion, says so. It's over, BJ. It's over.
अहिले मात्र होइन, धेरै पहिला नै यो रिपोर्टर्स क्लबमा नै फेक साबित भइसकेको थियो। तब जब यो फेक साबित भएको कुरा नेल्सनले निकाल्यो तब यसले यस्तो भन्न पुगेको थियो।
You know, the press conference?
Reporters Club?
Yes. Why did they find that?
फसाए भन्नु त षड्यन्त्र गरे।
के रे के रे के रे के गरे अरे तँलाई?
फसाए भन्नु त षड्यन्त्र गरे।
सुरुमा त षड्यन्त्र आफै रच्दै हिँडिरहेको छ, अझ नेपाली नै भएर नेपालीले नै मलाई फसायो भन्दै कुहिरेसँग बयान गरिरहेको छ। वाह
भाइ, त नेपाली भएर नेपालीको बेइज्जत गर्छस्, त नेपाल आफ्नो आमाको बेइज्जत गर्छस्, त आफ्नो।
त यो यस्तो खालको बिरामी हो जसको इलाज अमेरिकामा मात्र हुन्छ।
यस, अमेरिका।
अमेरिकामा पनि अन्ली डाक्टर जोनी सिन्सले मात्र यसको इलाज गर्न सक्छन्। जोनी सिन्सले कसरी यसको उपचार गर्छन् त्यो पनि यसले आफै भन्नेछ।
खुट्टा माथि राखेर
समझ रहे हो?
अनि यो कोट सोर्स सर्ट सब त्यहाँ खोलेर है एउटा मात्र कट्टु मात्र लगाएर।
ल त नि साथी हो, अन्त्यमा म यति मात्र भन्छु कि यस्ताका पछि कहिले पनि नलाग्नु होला। यस्ता ढोङ्गीहरू तपाईँलाई फसाउन जहाँबाट पनि आउन सक्छन्, यस्तासँग बचेर राख्नु होला। साथसाथै अर्को जरुरी कुरा, म धेरै पछि च्यानलमा भिडियो लिएर आएको, अब चाहिँ नयाँ नयाँ भिडियोको साथमा आइरहने छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।